नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको हत्याराबारे पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। सङ्घीय संसद भवनबाट हराइएको मोटरसाइकलसहित एकजना पक्राउ। झापामा नक्कली प्रहरी बनेर लुटपाट गर्ने दुईजना लागु औषधसहित प्रहरीको फन्दामा। ड्युटीका प्रहरीमाथि हातपात गरी दुर्घटना गराउने ट्र्याक्टर भगाउने दुईजना पक्राउ। घर फर्कने सपना एथेन्स ट्रान्जिटमै टुट्यो। राजकुमारको मृत्युसँगै ढल्यो दुई छोरीको भविष्य र परिवारको आधारस्तम्भ। विराटनगर एयरपोर्टभित्र यात्रु ठगीको धन्दा, 50को कोक 160, 100को चक्लेट 200 रुपियाँ। मोबाइल फोनबाटै 10 लाख रुपियाँसम्म ऋण कसरी लिने, यसबारे सब जानकारी। रासोपा दैलेख कार्यालयमा तालाबन्दी, पदाधिकारी घोषणापछि चुलियो विवाद। संसदीय समितिमा अर्थमन्त्रीलाई स्पष्टीकरणको मौका। करको दर हेरफेरमा एमाले खोज्यो संसदीय छानबिन र महँगी मारमा उपभोक्ता इन्धन मूल्य घट्छ कहिले? अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, सर्लाहीमा ड्युटीमा खटिएका प्रहरी कर्मचारीमाथि हातपात गरी दुर्घटनामा संलग्न ट्र्याक्टर लिएर फरार भएको घटनामा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी कारबाहीमा बाधा पुर्याइएको र हुलहुज्जत गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एन सूचना अधिकारी प्रहरी नायक उपरीक्षक वेदप्रसाद गौतमका अनुसार जेठ 25 गते राति अन्दाजी 9 बजेको समयमा कविलासी नगरपालिका वडा नम्बर 8 अग्रवास स्थित मलङ्गुवा सडक खण्डमा ना 6 ख 7623 नम्बरको ट्रक पार्किङ गरेर राखिएको थियो। उक्त घुरिरहेको ट्रकलाई ज 1 त 2550 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको खबर पाएपछि स्थानीय प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले उक्त ट्र्याक्टरलाई रोकी दुर्घटनाको विषयमा अनुसन्धान गरिरहेको थियो। सोही अवस्थामा ट्र्याक्टर धनी सर्लाही कविलासी नगरपालिका वडा नम्बर 10 सलेमपुर बस्ने अन्दाजी 50-55 वर्षीय अशोक कुमार यादवको नेतृत्वमा 20देखि 25 जनाको सङ्ख्यामा आएका मानिसहरूले ड्युटीमा खटिएका प्रहरी कर्मचारीमाथि एक्कासी हातपात गरेका थिए। उनीहरूले प्रहरीलाई कुटपिट गरी घाइते समेत बनाएर अनुसन्धानमा रहेको उक्त ट्र्याक्टर जबरजस्ती लिएर फरार भएका थिए। घटना लगत्तै थप अनुसन्धान तथा संलग्न व्यक्तिहरूको खोजीका लागि इलाका प्रहरी कार्यालय हरिवन र जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट विशेष प्रहरी टोली परिचालन गरिएको थियो। प्रहरी टोलीले खोज तलास गर्ने क्रममा प्रहरीमाथि तत्काल बाधा विरोध तथा हुलहुज्जत गर्ने कार्यमा संलग्न कविलासी नगरपालिका वडा नम्बर 10 सल्लेपुर बस्ने 19 वर्षीय विक्रम कुमार यादव र सोही ठाउँका 21 वर्षीय प्रियासु यादवलाई पक्राउ गरेको छ। पक्राउ परेका दुवैजनालाई जेठ 26 गते जिल्ला प्रशासन कार्यालय सर्लाहीमा पेश गरी अभद्र व्यवहार मुद्दामा 8 दिनको म्याद थप गरिएको छ। उनीहरूलाई हिरासतमा राखी जिल्ला प्रहरी कार्यालय सर्लाही मलङ्गुवामा थप अनुसन्धानको कार्य भइरहेको प्रहरीले जनाएको छ।
घटनाका मुख्य योजनाकार एन्ड ट्र्याक्टर धनी अशोक कुमार यादव र प्रहरीमाथि हातपात गर्ने अन्य फरार व्यक्तिहरूको खोजी कार्य तीव्र पारिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दैलेखको प्रथम जिल्ला अधिवेशन सम्पन्न भएपछि फेरि विवाद चुलिएको छ। निर्वाचनको मतगणनालाई लिएर विवाद उत्पन्न भएको हो। निर्वाचन समितिले जानकारी दिएको कुल मत सङ्ख्या र गणनाका क्रममा भेटिएको मत सङ्ख्या बीच तालमेल नमिलेपछि असन्तुष्ट पक्षले पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका छन्। निर्वाचन प्रक्रियाको निष्पक्ष छानबिनको माग रासोपा दैलेखको पार्टी कार्यालयमा तालाबन्दी गरिएको अधिवेशनमा सभापति पदका उम्मेद्वार रहेका प्रकाश कुमार बुढाले जानकारी दिए। पदाधिकारीको घोषणा भइसकेपछि कुल खसेको मतभन्दा उम्मेद्वारहरूले प्राप्त गरेको मत सङ्ख्या बढी देखियो। यो सामान्य त्रुटि होइन, उनले भने। घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छौँ। सम्बन्धित सबै प्रमाण सुरक्षित रहनु भनेर हामीले पार्टी कार्यालयमा तालाबन्दी गरेका छौँ। उनका अनुसार निर्वाचन समितिले कुल 240 मत खसेको जनाएको थियो, जानकारी दिएको थियो। तर सभापति पदका उम्मेद्वारहरूले प्राप्त गरेको मत सङ्ख्या जोड्दा 246 मत आउँछ। पार्टीको जिल्ला सभापतिका लागि 4 आकांक्षी थिए। सर्वसम्मत रूपमा कुरा नमिलेपछि आइतबार मध्यराति मतदान भएको थियो। सभापतिमा निर्वाचित बखतबहादुर भण्डारीले 93 मत पाएका थिए। अर्को उम्मेद्वार प्रकाश बुढा 69, बिनी बहादुर साईले 43 र मित्रराज प्याकुरेलले 41 मत प्राप्त गरेका थिए। खसेको 240 मतमा पनि 6 मत बदर भएको भनियो। त्यसो हुँदा जम्मा सदर मत 234 हुन आउँछ। तर सभापति पदका उम्मेद्वारले पाएको कुल मत 246 हुन्छ। यसो हुँदा 12 मत कसरी बढी भयो भन्ने विषयमाथि छानबिन हुनुपर्ने उनको माग रहेको छ। जिल्ला अधिवेशनका लागि अधिवक्ता लोकेन्द्र साईको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति तोकिएको थियो। त्यस्तै दर्शकबिन, विराटनगर स्थित विमानस्थलभित्र पस्ने बित्तिकै सुरक्षाको घेरामा मात्र होइन, यात्रुहरू महँगो मूल्यको जालमा पनि फसिरहेका रहेछन्। विमानस्थलभित्रका होटल तथा क्याफेहरूमा बाहिर बजारमा पाइने मूल्यभन्दा दोब्बर तेब्बरसम्म बढी रकम असुलेर यात्रुलाई खुल्ला रूपमा ठग्दै आएको खुलासा भएको छ। विमानस्थलभित्र 50 रुपियाँ पर्ने कोकाकोलाको 160 रुपियाँसम्म असुल्ने र 100 रुपियाँको चक्लेट 200 रुपियाँमा बेच्ने गरेको पुष्टि भएको छ। विमानस्थलभित्र सञ्चालित पसलहरूले यात्रुसँग चर्को मूल्य असुलिरहेको गुनासो लामो समयदेखि उठ्दै आएको थियो। यात्रुहरू विकल्पविहीन हुने अवस्थाको फाइदा उठाउँदै केही व्यवसायीहरूले उपभोक्तालाई खुलेआम ठगिरहेको आरोपपछि जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा छड्के अनुगमन गरेको थियो। अनुगमनको क्रममा विमानस्थलको बोर्डिङ कक्षमा सञ्चालित ममता होटलले 100 रुपियाँ अङ्कित मूल्य रहेको डेरी मिल्क चक्लेट 200 रुपियाँमा बिक्री गरेको भेटियो। त्यसै गरी क्यान्टिन कक्षमा सञ्चालित ग्यालेक्सी क्याफे एन्ड होटल प्रणालीले 50 रुपियाँ पर्ने कोकाकोलालाई 160 रुपियाँमा बिक्री गरेको तथ्य फेला पर्यो, जुन बजार मूल्यभन्दा 3 गुणाभन्दा बढी हो। त्यसै गरी गरिमा क्याफेले 50 रुपियाँ पर्ने कोकाकोलालाई 80 रुपियाँमा बिक्री गरेको पाइएको छ भने अनुकूल होटल एन्ड भान्सा घरले 8 रुपियाँ मूल्य रहेको चक्लेटलाई 17 रुपियाँ 69 पैसामा बिक्री गरेको भेटिएको छ। अनुगमन टोलीले यी सबै कारोबारीलाई उपभोक्ता संरक्षण ऐनको स्पष्ट उल्लङ्घन भएको निष्कर्ष निकालेको छ। त्यस्तै दर्शकबिन, करका कर हेरफेर प्रकरणमा संसदीय समितिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई स्पष्टीकरणको मौका दिएको छ। जेठ 15 गते ल्याइएको आर्थिक विधेयकमा पटक पटक संशोधन गरेर पुनः संसदमा पठाएपछि आलोचित अर्थमन्त्री वाग्लेलाई बुधबार अर्थ समितिले स्पष्टीकरणको मौका दिएको हो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सभापति राजसभा सांसद कृष्णहरि बुढाथोकी रहेका छन्। संसदमा दर्ता भइसकेको विधेयकमा आफू खुसी संशोधन गरेको विषय संसदमा उठ्दै आए पनि उनले स्पष्टीकरणको मौका पाएका थिएनन्। एकभन्दा धेरै ठाउँमा करका दर नै हेरफेर गरेको विषय सार्वजनिक भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीले अर्थमन्त्री वाग्लेको राजीनामा नै मागेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।